नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु नेपाली आइपिओ को बारेमा जानकारी लिएर। आज म विकास हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा कुरा गर्नेछु। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा गएका नेपालीहरूको आइपिओ को बाँडफाँड आज सम्पन्न गरेको छ। यस कम्पनीमा विदेशमा रहेका नेपालीहरूले कतिजनाले आवेदन दियो, कतिजनाले पर्यो र कतिजनाको हात खाली भयो अथवा यसको रिजल्ट कसरी चेक गर्ने भनेर सम्पूर्ण जानकारी मैले तपाईलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिला नगरी लागौँ भिडियोतर्फ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 44,54,596 किता सेयर अनुमति पाएको थियो। यो एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो। यसको बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ। विकास हाइड्रो पावर कम्पनीले पहिलो चरणमा आयोजनामा प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि 9,09,101 किता र विदेशमा गएका नेपाली काम गर्ने नेपालीहरूको लागि तपाईँको 3,54,550 किता आइपिओ आवेदन दिन सक्ने गरी ज्येष्ठ 6 गतेदेखि ज्येष्ठ 20 गतेसम्मको भित्रमा आवेदन खुला गरेको थियो। यो कम्पनीमा मागभन्दा बढी आवेदन परेको हुनाले गोला प्रथाद्वारा यसको बाँडफाँड सम्पन्न भएको छ र कम्तीमा एकजनालाई 10 किता परेको रहेछ। अब जसमा कुरा गरौँ हामी विदेशमाबाट कतिजनाले एप्लाई गरेका छन्। विदेशबाट आवेदन दिने मान्छेको सङ्ख्या छ 63,868 जना र भने तपाईँको 35,455 जनाले भाग्यमानीले यो परेको रहेछ भने बाँकी रहेको 28,413 जनाको भने हात खाली रहेको रहेछ। अब यसको रिजल्टको कुरा गर्नु कसरी हेर्ने भने गुगलमा गएर तपाईँले IPO result cdsc.com.np search गरेर चेक गर्न सक्नुहुन्छ भने अर्को तपाईँले मेरो सेयर एप्लिकेन्ट एकाउन्टमा गएरबाट पनि चेक गर्न सक्नुहुनेछ। त हस् साथीहरू, आजको लागि यति नै। पछि फेरि म उपस्थित हुने नै छु नेपाली आइपिओको बारेमा जानकारी लिएर। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट अनि गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। तबसको लागि हस् धन्यवाद। जय नेपाल।